आदरणीय मित्रहरू, पत्रकार मित्रहरू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् छ्याज्याबु। आदरणीय जनसमुदायहरू, आज तमु ल्होसार 2082 को दिन, पुस 15 को दिन अब यो वर्ष नयाँ वर्ष सुरुवात हुन गइरहेको छ। घोडा पर्वको रूपमा सुरुवात हुन गइरहेको छ र गुरुङहरूको इतिहास, संस्कार र संस्कृतिसँग जोडिएको, आफ्नो पहिचानसँग जोडिएको यो संवत, पहिचानसँग जोडिएको यो वर्ष परिवर्तन, यो परिवर्तनसँग हाम्रो इतिहास जोडिएको छ, संस्कार र संस्कृति जोडिएको छ। तमुहरू यो देशका अथवा यो भूमिको चाहिँ एक प्रकारको ऐतिहासिक भूमिका सन्ततिहरू हुन्। यहीँको प्रकृतिलाई बुझ्ने, प्रकृतिलाई मान्ने, प्रकृतिका नियमहरूलाई फलो गर्ने, यहीँका जीवजन्तुहरूलाई फलो गर्ने, यहीँका प्रकृतिका परम्परा र मूल्य मान्यतालाई फलो गर्ने प्रकारको मानिस संस्कार र संस्कृतिको बिचबाट सुरु भएको चाहिँ यो वर्ग परिवर्तन, आफ्नो जीवनमा अत्यावश्यक पर्ने जीवजन्तुहरूको नामबाट चाहिँ आफ्नो वर्ग गन्ती गर्ने प्रक्रियाको सुरुवात गरे। त्यही क्रममा चाहिँ सायद जीवनको अभिन्न अङ्गको रूपमा कहीँ सवार गर्नु पर्यो, कहीँ यात्रा गर्नु पर्यो, कहीँ शिकार गर्नु पर्यो, घोडा चढेर शिकार गर्नु पर्यो आदि विविध प्रकारको प्रक्रियाको क्रममा घोडाको अत्यन्तै महत्त्व देखे। त्यस कारणले गर्दाखेरि आफ्नो वर्ष गन्ती गर्ने क्रममा एउटा घोडालाई राखे। एवं प्रकारले चाहिँ विभिन्न जीवहरूको नाममा चाहिँ 12वटा जीवहरूको नाममा गन्ती गरेर चाहिँ 12वटा वर्षको गन्ती गरे र 12वटा वर्षको चाहिँ चक्र अनुसार चाहिँ घुम्दै घुम्दै जाने क्रममा फेरि त्यही चक्र अनुसार गन्ती गर्ने प्रकारको परम्परागत खालको एउटा संस्कार र संस्कृतिको अभ्यासको सुरुवात गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यसले के जनाउँछ त भन्दाखेरि तमुहरू प्रकृतिवादमा विश्वास गर्दथे, प्रकृतिमा विश्वास गर्दथे। त्यस कारणले प्रकृतिवादलाई चाहिँ विश्वास गर्ने, प्रकृतिलाई चाहिँ सम्मान गर्ने, कदर गर्ने, मूल्य मान्यतासँग जोडिएको संस्कृतिको रूपमा रहेको तमु ल्होसार पर्व यस अवसरमा सम्पूर्ण तमु समुदायहरूमा शान्ति समृद्धि, सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर मुलुकमा चाहिँ निश्चित रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर पनि केही कुनै न कुनै रूपले चाहिँ यो लोकतन्त्रमाथि, यो गणतन्त्रमाथि एक प्रकारको सङ्कट छ। मुलुकको देशमाथि, राष्ट्रमाथि पनि एक प्रकारको सङ्कट छ। यो सङ्कटको अवस्थामा यो पर्वले, यो तमु ल्होसार पर्वले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, राष्ट्रियताको निम्ति, स्वाधीनताको निम्ति, स्वाभिमानको निम्ति सम्पूर्ण तमुहरू एक ढिका भएर अगाडि बढ्नलाई प्रेरित गर्नेछ भन्ने आशा र विश्वास राख्दै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। म सल्लाहकार पनि छु यो संस्थाको चाहिँ, र अतिथिको रूपमा मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो। त्यसको लागि आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
राखिदिनु हुनका लागि तमुयुल सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका सल्लाहकार तथा पूर्व मन्त्री ज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र महिलाको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि श्री सीता गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हेलो, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो तमु ल्होसार मूल आयोजक समितिका संयोजकज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, तमु हिउला छोजती राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष।
लाई पनि हार्दिक स्वागत छ। कमल कृष्ण गुरुङज्यू जसको अध्यक्ष हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ भने ब्यानरको पछाडि लामा गुरुहरू प्रदर्शन गर्दै हुनुहुन्छ। जनाइदिनु भएकोमा यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। त्यसै गरी अर्को र्यालीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण तमु अलिकति र्याली, सम्पूर्ण तमु समाज ललितपुरको र्याली अगाडि बढिरहेको छ। यहाँहरूलाई तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ र विभिन्न सांस्कृतिक र्यालीहरूसहित यहाँहरू अगाडि बढिरहनु भएको छ भने जहाँ यहाँहरूले समावेश गर्नुभएको छ छुर्का नृत्य विशेष गरी प्रस्तुत गर्नुभएको छ भने विभिन्न प्ले कार्डहरूसहित अगाडि बढ्नु भएको छ र यसरी प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को ब्यानरतर्फ म अगाडि बढ्न चाहन्छु।